लाहानलाई सौन्दर्यकरण गर्न अझै सिँगारेन बाँकी नै रहेको छ। यो घण्टाघर हो लाहानको, घण्टाघर त हो तर घण्टा चलिरहेको छैन। यतातिर आकृति बनाइएको छ गेटमा र लेख्नु भएको छ पाल्नुहुने सम्पूर्ण पर्यटक आगन्तुकहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर। यहाँ गेटमा केही हामी यहाँ अजिङ्गर पनि छ, देखिराख्नु भएको छ। त्यसै गरी यहाँ नीलगाई है, नीलगाई अजिङ्गर, यहाँ बाँदर पनि छ। यता हात्तीदह आइसकेका छौँ। हात्तीदहको यो गेटमा छौँ हामी, देखिराख्नु भएको छ। हात्तीदहको यहाँ पुर्जी काट्नुपर्ने हुन्छ। कति गीत सङ्गीतले गुन्जिरहेको यो हात्तीदह निकै नै कोलाहलको अवस्था रहेको छ। जहाँ जो 36 नम्बरको स्टल हामीहरूलाई दिएको थियो। स्टल भन्दाखेरि यहाँ सुविधा के रहेको छ भने यो नम्बर दिएको छ स्टल, त्यसपछि यहाँ एउटा पोइन्ट दिएको छ।
16-17 हजारको जनसङ्ख्यामा चाहिँ पर्यटकहरू चाहिँ यो नयाँ इन्डियाबाट आएको छ र जनकपुरसम्म र यता चाहिँ हाम्रो इटहरी र यो सप्तरी, उदयपुर र धनुषासम्म र यो सिराहाको योहरू आइपुगेको छ, जसमा चाहिँ यहाँ रमाइलो गर्ने र यहाँ प्राकृतिक सौन्दर्यताको चाहिँ अवलोकन गर्ने र पानीमा चाहिँ बोटिङ।
नमस्कार, म फेरि पनि आज लाहानको आज ब्लग बनाइरहेको छु। यो लाहान बजार हो। अहिले म लाहान बजारको 1 नम्बर रोडबाट म उत्तरतर्फ गइरहेको छु र यही बाटो हो, हात्तीदह जाने बाटो पनि यही हो र लाहानको मुख्य सडक भनेको यही हो। तपाईँ देखिराख्नु भएको छ घण्टाघरको दृश्य अगाडि। र यो अतिथि सदन निकै नै पपुलर थियो केही समयमा र समयसँगै यो अब अतिथि सदन बन्द भइसकेको छ र सस्तोमा तपाईँले रेसिडेन्स गर्न सक्नुहुन्थ्यो। हामी अहिले पिकनिकको लागि हात्तीदह गइरहेको छौँ। आज 1 जनवरी 2026 हो र हामीले गुद्री बजारमा छु। र गुद्री बजार खास गरेर यो गुद्री बजार लाहानको ठ्याक्क उत्तरपट्टि पर्छ लाहान बजारदेखि। र यो म अहिले पुलमा छु। यो हामी अहिले बसाजोडीमा छौँ र लाहान नगरपालिकाको हेर्दाखेरि त पिचहरू भएको देखिरहेको छु र अहिले निकै नै चिसो मौसम। गाउँ यहाँ अधिकांश थारू जातिको बाहुल्यता रहेको छ र यो यहाँ यो नजिकै एउटा पोखरिया घर भन्ने ठाउँ पनि छ, त्यो पनि एकदम पर्यटकीय स्थल रहेको छ। र नेपाली विक्रम सम्वतको नयाँ वर्षमा त्यहाँ एउटा 2 गतेतिर निकै नै ठुलो मेला पनि लाग्छ। यहाँ क्षेत्र जाने बाटो यहाँ देखिराख्नु भएको छ। यहाँ हात्तीदह जाने सङ्केत गरिएको छ। थोरै विकासको गतिमा छ यो ठाउँ पनि। रोडहरू पक्की भइसकेका छन्। पहिला बस्ती थिएन, अहिले बस्तीहरू भइसक्यो। लाहान 18 पर्दो रहेछ। यो अमही गाउँ हो। अमही गाउँको लाहान 18 नम्बर वडा हो। हामी 15 नम्बर वडा गइरहेको छौँ र अमही गाउँ हो। र खास गरेर यो बाटोमा यस्तो परालहरू सुकाउने यो आम कुरा हो। यता हाम्रो यो मधेसतिरको आफ्नो घरभन्दा पनि बाटोको छेउमा फोहोरहरू राख्ने, परालहरू सुकाउने त्यस्तो कामहरू यहाँ सामान्य मानिन्छ। घोडापाकाहरू आज घाम ताप्दै र भौतिक र सांस्कृतिक अवस्था सम्पूर्ण यस्तै छ, तपाईँको क्यामेरामा देखिराख्नु भएको छ। तर यता बसोबास गर्ने मान्छेहरूको यो पुलहरू एकदमै लाइफ लाइनको रूपमा उहाँहरूले काम गर्छ। यो पुल लाहान बजारसँग जोड्छ र उनीहरूको समृद्धि र उनीहरूको आयमा निकै नै आम्दानी सँग जोडिने त्यस्तो प्रकारको छैन। र यो हात्तीदह अनि देवीथान निकै नै यहाँ शक्तिपीठहरूको पनि त्यतिकै यहाँ स्थापना भइसके पश्चात यिनीहरू मेन स्ट्रिममा जोडिएको छ। देख्नु हात्तीदह सिमसार क्षेत्र जाने बाटो बनिरहेको छ यहाँ देखेर। अब हामी हात्तीदह आउने लागेको छौँ है। लक्ष्मी खाजाघर, खाजाघरहरू प्रशस्त मात्रामा यहाँ पर्यटकहरू दिनु आउने गर्छ लाहान बजारबाट। देखेर हुन्छ लाहान 15, लक्ष्मी लाहान 15मा पर्छ यो हात्तीदह। शुल्क लाग्दो रहेछ, आज कति शुल्क लिन्छ थाहा भएन। देखियो कटेज पनि छ यहाँ, राम्रो व्यवस्थापन गरेको यहाँ सजाइएको देखिरहेको छु। हात्तीदह हामी आइसकेका छ अहिले बाहिर। यहाँ पाल्नुहुने पर्यटक र आगन्तुकलाई हार्दिक स्वागत गर्दछौँ। अहिले हामी हात्तीदह आइसकेका छौँ। हात्तीदहको यो गेटमा छौँ हामी, देखिराख्नु भएको छ। हात्तीदहको त्यो आकृति बनाइएको छ गेटमा र लेख्नु भएको छ पाल्नुहुने सम्पूर्ण पर्यटक आगन्तुकहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर। यहाँ गेटमा केही हामीहरूलाई अब यहाँ पुर्जी काट्नुपर्ने हुन्छ। कति रुपियाँ छ थाहा भएन हामीलाई, तर 30 रुपियाँ लेखिरहेको छ। प्रवेश शुल्क 30 रुपियाँ छ, प्रति व्यक्ति 30 रुपियाँ छ भने लाइभ छैन।
चिल्ड्रेन पार्क प्रति व्यक्ति रु 20 रुपियाँ। फेरि चिल्ड्रेन पार्कमा नीति नियम पनि बनाइएको छ र खास गरेर पार्किङ शुल्कहरू, साइकल रिक्साहरू यो पनि छ। यस्तो पार्किङ शुल्कहरू पनि निर्धारण गरेको हामीले पायौँ। व्यवस्थित छ साथीहरूले। यता बाहिर पनि तपाईँहरू होटेलहरू छ।
पर व्यक्ति।
के रुपियाँ ले पिकनिक के?
नहीं, नहीं, हमरा थाहा नहीं हो।
कहू न यहीँ। कहू न, हेतै थाहा कि।
वो मतलब हम कते काटते कथी बुझबै सब।
से देख, ओकर शुल्क तऽ यहाँ स्वयंसेवक छी तऽ मालूम हेतै ने?
नहीं, पता कटोर में जाकर पूछ बस।
कैला नहि कहने कहला?
मालूम नहीं।
डोमी सदा हाँ के है बन्द थियो अहिले। हाम्रो लागि ठोका खोलिसकेको छ। ठिक छ। अब हाम्रो प्रवेश हामीले सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि ठोकामा यहाँ ढोका साथीहरू, यहाँ सेक्युरिटीको पनि त्यतिकै व्यवस्था छ। तपाईँले देख्ने बस्ने बित्तिकै यस्तो छ है हात्तीदह, एकदमै बोटहरू छ यहाँ देखिराख्नु भएको छ। जाने हाम्रो इन्ट्री भइसकेको छ। यहाँ प्रहरीको गाडी छ सेक्युरिटीको लागि, अनि बस्नको लागि यस्तो। अनि यहाँ दह भन्छ नि, यसलाई दह भन्दो रहेछ। पानीको जुन तालाब भन्छौँ हामी, जुन पोखरी जस्तो यस्तो छ। धेरै ठुलो त छैन तर रमणीय छ जे भए पनि। अनि सजाइएको छ पोखरीको किनारहरूमा राम्रो राम्रो बस्ने टेबलहरूको। मेन यहाँको आकर्षण यो दह, यसलाई दह भन्दो रहेछ। अनि पानी अलि यो लामो छ है, जे होस् यो नदी भन्न मिलेन तर पानी यो बालबालिकाहरू यस्तो झुला पनि झुल्दै इन्जोय गरिरहेको अवस्था छ यहाँ, कति राम्रो। अनि यहाँ एउटा यस्तो स्टल नभए यस्तोमा पनि तपाईँ राख्न सक्नुहुन्छ है। डान्स अहिले बालबालिकाहरू डान्स पनि गरिरहेको छ यहाँ देखिराख्नु भएको छ। धाराहरूको पनि व्यवस्था छ यहाँ। सम्पूर्ण भिडियो बनाइरहेको छ। स्टल नम्बर 4 यहाँ छ, देखिराख्नु। स्टल नम्बर 4 मा यिनीहरूले आफ्नो पिकनिक सुरु गरिसकेको छ। स्टल नम्बर 4 हाम्रो साथीहरू अगाडि अगाडि हिँडिरहेको छ, हेर्नुहोस् है, यस्तै छ यहाँको। अब यो मेलै लाग्छ आज। अहिले बिहानै बिहानै छ, करिब करिब 11 बज्न लागेको छ, तर यतिको भिड छ अहिले। 12 12:30 बजेसम्ममा त यो सम्पूर्ण भर छ। यो एउटा फेमस निकै नै प्रख्यात स्थानको रूपमा यो परिचित रहेको छ। तपाईँ उता देखिराख्नु भएको छ त्यो हात्तीदहको दह, एकदम एउटा खोला जस्तो, त्यसमा पानी भरिएको छ र उतातिर मुख्य खोला रहेको छ। हेलो साथीहरू, अहिले म हात्तीदहमा छु। हात्तीदहमा आज नयाँ वर्ष उपलक्ष्यमा धेरै नै रमणीय अवस्था रहेको छ। तपाईँहरू देखिराख्नु भएको छ ब्याकग्राउन्डमा पुरै साथीहरू मनोरञ्जन गरिरहेको अवस्था अनि गीत सङ्गीतले गुन्जिरहेको यो हात्तीदह निकै नै कोलाहलको अवस्था रहेको छ, जहाँ हामीले नजिकै नजिकैमा आफ्नो म्युजिक सिस्टमहरू ल्याएर नाचगान गरिरहेको छ। तपाईँ देखिरहनु यो 36 नम्बरको स्टल हामीहरूलाई दिएको थियो। स्टल भन्दाखेरि यहाँ सुविधा के रहेको छ भने यो नम्बर दिएको छ स्टल, त्यसपछि यहाँ एउटा पोइन्ट दिएको छ, पावरको पोइन्ट दिएको छ, अनि नजिकमा त्यहाँ धारा पनि छ, अनि ठाउँ ठाउँमा शौचालयहरूको व्यवस्था गरेको छ। त्यो चाहिँ यहाँको मुख्य व्यवस्थापन रहेको छ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यहाँ पनिर रेडी अवस्थामा छ, यहाँ देखिराख्नु भएको छ, स्याउ बनिसकेको छ, सम्पूर्ण सामग्रीहरू यहाँ छ है। निकै बढी भिड देखिरहेको छ यो हात्तीदहमा हेरिराख्नु। 20-25वटा ग्रुप त यो एरियामा रहेको छ। 20-25वटा ग्रुपहरू यो एरियामा रहेको छ भने यो मुख्य एरिया उतातिर छ, मुख्य एरिया यतातिर देखिरहेको छ र त्यो मुख्य एरियामा झन् योभन्दा बढी सेल्फी पोइन्ट पनि बनाइएको छ, सेल्फी लिइरहेको छ। हेर्नु, सेल्फीको लागि एकदम तम तयार जोडीहरू, नवविवाहित जोडीहरू पनि आउँछ यहाँ सेल्फी लिनको लागि र यहाँ घुम्नको निमित्त छ। र यो 3 नम्बर स्टल हो र शौचालय दिएको, हेर्नुहोस् है व्यवस्थापन कस्तो छ। स्टल छ र शौचालय पनि छ छेउमा, देखिराख्नु भएको छ तपाईँहरू। र साथसाथै हाम्रो 36 नम्बरको स्टल परेको छ र हामी कति रुपियाँ तिर्यौँ हामी?
एउटा स्टलको लागि कति रुपियाँ लिन्छ त्यो पनि भन्छौँ। ठाउँ ठाउँमा यस्तो दोकानहरू। ल, हामी 36 नम्बर स्टलमा जान्छौँ। यहाँ कस्तो अझै मान्छेहरूको सङ्ख्या बढ्छ है यसमा त। आज करिब स्पेसली नयाँ वर्षमा शौचालयहरू निकै नै व्यवस्थित गरेको छ। ठाउँ ठाउँमा यो शौचालयहरूको व्यवस्था अनि यो फोहोर मलाई दिउँ यस्तो डस्टबिनहरूको पनि व्यवस्था गरेको छ, त्यो पनि एकदमै राम्रो। के मात्रा विभिन्न प्रकारको मान्छेहरूको यहाँ होल देखिरहेको छ। यहाँ कसैले अब बहस पनि गर्ने, अलिकति न्यु पनि खोज्ने खालको अब त्यस्तो अवस्था छ। तनावको अवस्था पनि देखेँ आज। सेक्युरिटी यदि यति मान्छेहरू एक ठाउँमा आइसके यो एरिया पनि हात्तीदहको मुख्य आकर्षणको केन्द्र रहेको छ। यहाँ के निर्देशन गरिएको छ वन क्षेत्र भित्र चाहिँ हामी भित्र जान्छौँ। निकै धेरै भिडको साथ भिड छ है, कति हजारौँ मान्छेहरूको उपस्थिति रहेको छ। यहाँ केही चिडियाखानाको झलक हामी देख्न पाउँछौँ। यहाँ सानो रूपमा चाहिँ मयुर वन्यजन्तु निम्न कुराहरू गरिदिन घोषणा चलाउन पाउँदैन भनिरहेको छ। के नियमहरू छ यहाँ? त्यो मयुर तपाईँ देख्नुभएको छ भने यहाँ हात्तीदहमा आएर मयुर तपाईँ देख्न सक्नुहुन्छ। धुम्सी स्याही जे भए पनि त्यहाँ यसभित्र छ। यहाँ राजहंसलाई पनि देख्न सक्छौँ है। निकै अलिकति बालबालिकाहरूको लागि यो विभिन्न यो वन्यजन्तुहरूलाई पनि यहाँ राखेको छ, प्रदर्शनी गरेको छ। त्यो भित्र यहाँ पनि स्याललाई देख्न सक्नुहुन्छ। स्याल छ हैन, यो हाँस पनि छ, खरायो छ, एउटा खरायो है यसमा। हामी जुम गरेर यहाँ कछुवा पनि छ, देखिराख्नु भएको छ। त्यसरी यहाँ भालु पनि छ है, यहाँ भालु, यहाँ अजिङ्गर पनि छ, देखिराख्नु भएको छ। त्यसै गरी यहाँ नीलगाई है, नीलगाई पनि छ यहाँ राखिएको, नीलगाई अजिङ्गर। यहाँ बाँदर पनि छ, यतातिर बाँदर पनि देख्न सक्नुहुन्छ। यस्तो पार्कमा प्रवेश गर्नको निमित्त फेरि शुल्क लिइरहेको छ। चिल्ड्रेन पार्कमा जानको निमित्त यहाँ त 20 रुपियाँ लिँदो रहेछ चिल्ड्रेन पार्कमा पस्नको निमित्त। बालबालिकाले चिल्ड्रेन पार्कमा निकै नै फन क्रियाकलापहरू छ, एक्टिभिटिजहरू छ। यहाँ झुला, त्यो हात्तीदहको मुख्य आकर्षण यो हात्ती पनि हो। खास गरी यो हात्तीमा त्यो सिमेन्टको बनाइएको छ, कृत्रिम हात्ती। त्यसमा बालबालिकाहरू चढेर यसो सेल्फी लिने एकदम मनोरञ्जनको साथ। यहाँ सेल्फी लिनेहरूको सङ्ख्या धेरै बढी छ, देखिराख्नु भएको छ।
नमस्ते, म रुद्रनारायण चौधरी, यहाँ यो हात्तीदह सिमसार पर्यटक क्षेत्रको म अध्यक्ष। आज यो अहिले तपाईँहरूले देखिराख्नु भएको छ, आज 16-17 हजारको जनसङ्ख्यामा चाहिँ पर्यटकहरू चाहिँ यो नयाँ वर्ष भनेर चाहिँ 2026 मनाउन चाहिँ आज उपस्थित हुनुभएको छ। यसमा चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि पर्यटकहरू आएको छ। अहिले हामीलाई चाहिँ प्राप्त जानकारी अनुसार 5वटा टोली चाहिँ पिकनिक गर्ने इन्डियाबाट आएको छ र जनकपुरसम्म र यता चाहिँ हाम्रो इटहरी र यो सप्तरी, उदयपुर र धनुषासम्म र यो सिराहाको यो पिकनिक गर्ने चाहिँ रमाइलो टोलीहरू आइपुगेको छ, जसमा चाहिँ यहाँ रमाइलो गर्ने र यहाँ प्राकृतिक सौन्दर्यताको चाहिँ अवलोकन गर्ने र पानीमा चाहिँ बोटिङ छ त्यो सेयर गर्ने र यहाँको जीवजन्तुहरू चाहिँ तपाईँहरूले चाहिँ देखाउँछु। यहाँ वन्य जीवजन्तुहरू संरक्षण गरेर राखेको छ, त्यो चाहिँ अवलोकन गर्न चाहिँ यहाँ आएको छ। त्यो सँगै यहाँ रमाइलो प्राकृतिक सौन्दर्यतामा रमाइलो गर्न यहाँ आइपुगेको छ टोलीहरू चाहिँ। हाम्रो 117 घरधुरी परिवारले प्रत्येक घरबाट एकजना चाहिँ स्वयंसेवक परिचालन गरेको छ र अर्को चाहिँ हामीले चाहिँ प्रशासन तपाईँहरूले देखिराख्नु भएको छ, यो हाम्रो चाहिँ इलाका प्रशासन कार्यालय र जनपद टोलीहरू पनि आइपुगेको छ र अर्को थप हाम्रो वन कार्यालयको सशस्त्र टिमहरू पनि छ। त्यो सँगै यहाँ चाहिँ कर्मचारीहरू त छँदैछ, तर जुन स्वयंसेवक जुन हाम्रो छ 117 घर परिवारले चाहिँ आज ठाउँ ठाउँमा पार्किङको व्यवस्थापन गर्ने छुट्टै, जीव जनावर हेर्ने छुट्टै, स्टल मिलाउने छुट्टै, यहाँ छुट्टा छुट्टै व्यवस्थापन टोली गठन गरेर चाहिँ हामीले व्यवस्थापनको रूपमा अगाडि बढाएको छु। आज दिन चाहिँ 500देखि 1000सम्म पर्यटकहरू आउँछ, तर आज जुन अहिले 17,000 मोटामोटी हाराहारीमा आएको छ।
आज त फर्स्ट
अर्को दिन जस्तै अब शनिबारको दिन जस्तै यो वर्ष अथवा प्रत्येक वर्ष चाहिँ दीपावली भइसकेपछि माघसम्म चाहिँ हाम्रो भिडभडाका हुन्छ र अर्को यो शनिबारको दिन चाहिँ 10वटा 15वटा पिकनिक टोली अब अनिवार्य आउँछ र कुनै चाडपर्व भयो भने त्यो दिन त यस्तै भिडभडाका हुन्छ।
स्टल नम्बर 3 देखिराख्नु भएको छ र त्यसको छेउमै त्यहाँ शौचालय पनि छ। व्यवस्थित छ, राम्रो व्यवस्थापन देखिरहेको छ। 17,000को आज उपस्थिति रहेको छ यहाँ। र अरू दिन पनि खास गरेर शनिबारको दिन करिब करिब हजारौँको सङ्ख्यामा प्रत्येक शनिबार यहाँ आउने गर्छ र अरू दिन पनि सैकडौँको रूपमा उपस्थिति हुन्छ। अनि ठाउँ ठाउँमा यस्तो प्रकारको धाराहरू पनि लगाइएको छ हात्तीदहमा। त्यो विशेषता हो, व्यवस्थापन अलि राम्रै गरेको छ। र व्यवस्था अहिले करिब 4 बज्न लागेको छ, तर पनि आउनेहरूको सङ्ख्या त्यतिकै छ। र आज 5-6 बजेसम्ममा करिब 18,000 र 20,000को हाराहारीमा यहाँ उपस्थिति हुनेछ मान्छेहरूको। त्यो छ, राम्रो व्यवस्थापन गरेको छ। यहाँ सेल्फीको मनोरञ्जन लिन सक्नुहुन्छ है, त्यो छ यहाँको मेन बोटको मनोरञ्जन। त्यहाँसम्म लामो छ यो हात्तीदह। अनि पानी नसुकोस् भनेर पानी पनि हाल्ने। तपाईँ यहाँ आइसकेपछि बोटिङ गर्न सक्नुहुन्छ। त्यहाँ सेल्फी पोइन्टहरू बनाएको छ ठाउँ ठाउँमा। यहाँ पनि एउटा सेल्फी पोइन्ट छ, त्यहाँ छ, अनि त्यहाँ देखिराख्नु भएको छ, त्यहाँ पनि छ। अनि यहाँ बोटमा चढिरहेको छ, तछार मछार गरिरहेको छ बोटमा चढ्नको निमित्त। तपाईँहरू देखिराख्नु भएको। अहिले हामी हात्तीदहको गेटमा छौँ र विभिन्न आफ्नो कल्चर ड्रेस लगाएर पनि आज प्रवेश गरिरहेको छ। देखिराख्नु भएको छ, यहाँ टिकट काटिरहेको छ, यो टिकट काउन्टर हो र कन्टिन्यू यहाँ इन्टर गरिरहेको छ। र यता देवस्थल पनि छ, देवस्थल जाने बाटो यहाँ देखिरहेको छु। यतातिर देवस्थल पनि छ, हामी देवस्थलतिर गइरहेका छौँ। अनि यहाँ बोटिङ गर्नेहरूको पनि गरिरहेको छ बालबालिकाहरू। यहाँ वेटिङ लिस्टमा छ यिनीहरू। वेटिङ लिस्टहरूको सङ्ख्या धेरै बढिरहेको छ। र 3वटा बोटिङ सञ्चालनमा छ। हामी देवस्थलतिर लाग्यौँ। यहाँ बाहिरपट्टि पार्किङ, राम्रो व्यवस्थित पार्किङ राखेको छ। र यहाँ एउटा बालबालिकाहरूलाई खेल्नको निमित्त यहाँ दुबो लगाइएको छ। यतातिर हात्तीदह रहेको छ भने हात्तीदहको ठ्याक्क उत्तरपट्टिको छेउमा देवस्थल पनि रहेको छ। यहाँ पूजाआजा गर्न। अहिले राति भइसकेको छ। यो हात्तीदह देखिराख्नु भएको छ। हामी पिकनिक सकाएर अब हामी गइरहेको छौँ र अहिले तपाईँहरू देखिराख्नु भएको छ। अहिले पनि करिब करिब हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति अहिले पनि छ।